सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल साथीहरू नमस्कार। म दिपेन्द्र अश्रुमाली। आज म तपाईहरुलाई हाम्रै नेपालको रैथाने फल लप्सीको बारेमा केही कुरा बताउँदैछु। यो लप्सी पहाडको 900 800 लगभग 800 मिटरदेखिको 1800 1900 2200 मिटरसम्म यसको खेती गर्न सकिन्छ। लप्सीको अचार अहिलेसम्मको सबैभन्दा राम्रो अचार मानिन्छ। लप्सी खेती गर्न सक्यो भने यसको अचार बनाएर विदेशमा पनि निर्यात गर्न सकिन्छ। यो एकदमै राम्रो छ। लप्सी भनेको यस्तो चिज हो, भिर पाखा रुखो पाखो जस्तो ठाउँमा लगेर छोड्दै पनि भयो। यो फल्छ, फलिसकेपछि टिप्ने, अचार बनाउने अनि त्यसपछि बेच्ने। अहिले लप्सी तपाईँको उदेखि लिएर के भन्छ लप्सीको अमिलोहरू बनाउनुदेखि लिएर अचार बनाउनुदेखि लिएर लप्सीको अचार अथवा लप्सीको त्यो के भन्छ इम्लीहरू बनाएर विभिन्न चिजहरू बनाएर चटपटेदेखि लिएर पानीपुरीमा पनि युज गरिन्छ। एकदमै राम्रो। यो लप्सीको यो कलमी बड ग्राफ्टिङ भएको कलमी बिरुवा हो। लप्सी चाहिँ कस्तो हो भने फेरि साथीहरू बिउबाट उम्रेको लप्सी भाले पनि हुनसक्छ, पोथी पनि हुनसक्छ। भाले लप्सी फल्दैन, फुल्दैन पनि, फल्दैन पनि भने पोथी लप्सी मात्र फुल्छ फल्छ। लप्सी चाहिँ भाले र पोथी एउटै बोटमा फुल फुले तापनि तर कुनै कुनै त्यो बिउबाट उमारेको लप्सीहरू चाहिँ के हुन्छ भने फल्दैन। त्यो भएर अनिवार्य रूपमा फलाउनुको लागि चाहिँ हामीले ग्राफ्टिङ गरेको बिरुवै चाहिन्छ। त्यही भएर तपाईहरुसँग जग्गा छ खेती गर्नको लागि र रुखो पाको छ, के गर्ने के गर्ने भनेर सोचिरहनु भएको छ भने तपाईहरुले यो लप्सी खेती पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो चिज हो। लप्सीको अहिले बजार एकदमै राम्रो छ। 100 रुपियाँदेखि 80 रुपियाँ, 100 रुपियाँ, 100, 150 रुपियाँ केजीसम्म बिक्री भइरहेछ। बाँझो जमिनलाई त्यत्तिकै राख्नुभन्दा यो खेती गर्नु राम्रो हो। बाँदर लाग्ने ठाउँमा पनि यो लप्सी खेती गर्नु एकदमै राम्रो छ। एउटा बिरुवाको 300 रुपियाँ पर्छ साथीहरू। एकदमै राम्रो छ बिरुवा। ल चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्, म अल नेपाल डेलिभरी गर्छु। 20 वटा भन्दा माथि अर्डर गरेमा यो खेती गर्न सक्यो भने धेरै राम्रो छ, सम्भावना राम्रो छ। यो यो चाहिँ हिजो आज पुस माघमा रोप्दाखेरि धेरै राम्रो। यो पतझड हो, यो हिउँ पर्ने ठाउँमा पनि हुन्छ। पतझड भएको कारणले यो पुस माघमा रोप्दा एकदमै राम्रो हुन्छ। 20 वटासम्म अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी। मेरो नम्बर 9860874054 हो। यस्तो छ साथीहरू, बिरुवा यही हो। ललितपुर गोदावरी वडा नम्बर 1 दमैटार भन्ने ठाउँमा छ मेरो नर्सरी। नर्सरीको नाम हाम्रो फलफुल नर्सरी हो। गुगल म्यापमा पनि हाम्रो फलफुल नर्सरी भनेर सर्च गरेर आउनुभयो भने हुन्छ। हस्त नमस्कार।